मर्निङ सेवा साथीहरू, नमस्ते, welcome छ भ्लगमा। म चाहिँ इन्दिरा राई। अनि धेरै समय ग्याप पछि म चाहिँ आज उपस्थित भएको छु साथीहरू। एकदम बिजी बिजी भन्दा पनि भ्लग बनाउने मुडै छैन साथीहरू। अनि अब चाहिँ दसैँ पनि लागिरहेको छ साथीहरू। अनि त्यही भएर म चाहिँ यहाँ आज सरसफाइभन्दा अरू सरसफाइ सकिए तापनि अनि अब किचनमा धेरै सामानहरू छ नि त साथीहरू। अनि यो किचनमा चाहिँ नचलाएको सामानहरू कि साथीहरू, अनि कति छिटो योहरू मकुराले जालो लाउँछ नि त साथीहरू। अनि आजको मेरो बिहानको ड्युटी चाहिँ हेर्नु न यस्तो धेरै छ कि यो सरसामान थोरै हुँदाखेरि पनि चलाउनु अभाव, धेरै हुँदाखेरि पनि यो सरसफाइ गर्नुले मेरो त दिमाग खराब हुन्छ साथीहरू। फेरि एक्लै छ कि जिन्दगीमा गाह्रो छ। अनि मेरो चाहिँ बिहानै उठेदेखिको यो छ यस्तो धेरै सरसफाइ गर्नुपर्ने। अनि यहाँ सबै सामान चाहिँ निकालेर भुइँमा राखेँ साथीहरू। यस्तो छ हौ जिन्दगानीमा। यो चाहिँ हाम्रो पहाडको अर्ग्यानिक इलामको लोकल अकबरे खोर्सानी अस्ति आएको थियो नि त। यो त दुई नाङ्लो सुकाउँदाखेरि चाहिँ एक नाङ्लो मात्र भयो साथीहरू। यो चाहिँ अब दसैँमा के भन्छ खोर्सानीहरूलाई यसो म चाहिँ कसो गर्छु भने यसलाई चाहिँ धुलो पिसेर मिक्सचरमा राख्छु। अनि यसो सब्जीमा अलिअलि लाउनु सजिलो हुन्छ, एकैचोटि काम साथीहरू। यस्तै छ हौ आजको मेरो काम चाहिँ। सामान निकालेँ, सरसफाइ गरेर खानाहरू बनाउनु पर्छ साथीहरू। गाह्रो छ जिन्दगीमा एक्लै हुनु पनि गाह्रो। एक त सरसफाइ, एक त यो सामानहरू पनि धेरै हुनु साह्रो जिन्दगीमा। एउटा थाल, एउटा बटुको, एउटा गिलास बाहेक सबै म बेचेर बस्छु होला साथीहरू।
हाई साथीहरू, म चाहिँ अब सरसफाइमा लागेँ अनि सबै थाल बटुको धोएर किचन ऱ्याकहरू सफा गर्दै गरेको साथीहरू। गर्मी पनि यति धेरै छ कि अनि म चाहिँ किचन ऱ्याक मस्काएँ अनि त्यस पछाडि पुस्दैछु साथीहरू। अनि पाइपबाट पानी ल्याएँ अनि ड्रममा यसरी हालेर अब धन्दा पनि सबै मस्काउनु पर्ने हुन्छ साथीहरू। धन्दा मस्काउनु थालेँ, एक्लै भएपछि यता पनि आफै उता पनि आफै गर्नुपर्ने हुन्छ नि त। म चाहिँ धन्दा माझ्नु थालेँ अनि त्यस पछाडि माझिसकेर थन्काउनु पनि थालेँ साथीहरू, किनभने एक्लै भएपछि गाह्रो छ जिन्दगीमा। अनि थाल बटुकोहरू पनि थालहरू लाएँ, प्लेटहरू पनि सबै मिलाएँ साथीहरू। अनि त्यस पछाडि खाना पनि आफै पकाइ खानुपर्ने हुन्छ नि त। अनि त्यही भएर थाल बटुको माझिसकेर अनि म चाहिँ फेरि खानाहरू पकाउनुतर्फ पनि लाग्ने हुनुपर्छ साथीहरू। मेरो चाहिँ धेरै दिनपछि
गाइज खाना चाहिँ खाइसक्यो। अनि मैले धन्दा चाहिँ यत्तिकै छोडेर अब यो पनि सँगाल्नु बाँकी छ साथीहरू। त्यही भएर यो भित्रको काम चाहिँ भरे गर्दा हुन्छ भनेर म चाहिँ बाहिर कामतर्फ लागेँ। त्यो पानी फ्याल्नु, उहिले सोर्नु नगरौँ होला क्या नगरौँ होला हुन्छ साथीहरू। अनि यहाँ चाहिँ हिजो यति धेरै बजारको अन्तिम उयो थियो कि बोरा बोरा आलुहरू, अनि यहाँ धुलो धुलो थियो। अनि मैले चाहिँ यहाँ पाइप लाएर सफा गर्दैछु। उता पनि धुलै धुलो छ साथीहरू। अनि यहाँ म चाहिँ पानीमा खेल्दै अब खेल्ने हो यहाँ। अनि यही सजिलो लाग्यो मलाई चाहिँ पानी यसरी पहिले पठाएर अनि पुस्दाखेरि सजिलो भनेर। गाइच्यो होइन, गाइच्यो भन्नु, गाइच्यो मस्किँदै गाइच्यो भन्नु चाहिँ साथीहरू। मेरो चाहिँ अब काम।
साथीहरू, म चाहिँ सरसफाइमा लागेँ, किनभने शुक्रबारको दिन बजार ठुलो लागेको थियो नि त, लास्ट बजार। अनि त्यस पछाडि बोराको आलुहरू धेरै थियो अनि त्यस पछाडि धुलो धुलो थियो, पोचा लाएर मात्रै सम्भव भएन। अनि त्यसबाट म चाहिँ पाइप छिराएर नै सबै पानी फ्याल्दैछु। अनि त्यस पछाडि पोचा लाउनु पर्छ साथीहरू। यहाँ हाम्रो आमा चाहिँ हेर्नु न, यहाँ सफा गर्दैछु भनेपछि जुरुक्कै उठेर लाग्दिनुहुन्छ, पछाडि चिप्लेर लड्छु भन्ने थाहा हुँदैन। अनि म चाहिँ कहाँ जानुभएको भन्दै कराउँछु साथीहरू। अनि त्यस पछाडि आमा चाहिँ उता भन्नुहुन्छ अनि मैले चाहिँ नजानु है भनेपछि फेरि भनेको मान्नुहुन्छ अनि फेरि टुक्रुक्क बस्नुहुन्छ। तर सल चाहिँ फेरि हेर्नु न त्यसरी छ त साथीहरू।
फाइनल्ली साथीहरू म चाहिँ यहाँ घरको काम थाल बटुको मात्रै धोएर थन्काएँ साथीहरू। अनि गर्मीले मर्ने बेला भयो। अनि यहाँ चाहिँ म खाजा बनाउँदैछु, चाउमिन थुक्पा बनाएर। गर्मी चाहिँ यस्तो धेरै छ कि साथीहरू, मर्ने बेला भइसकेको छ। बरा बुगर चाहिँ मेरो देउरानी गाई चाहिँ हामी चाहिँ बेलुकाकोमा खाँदैछौँ। के भन्छ करेन्ट चाउचाउ र बासी भात ऊ त्यस्तै उब्रेको छ र साथीहरू। फेरि त्यो तितो पनि त्यहीँ लगायो मान्छेले, के भएको। लु बेबी बस तिमी पनि, बेबी के भन्छ त्यसले, नखाने यसले नखाने रहेछ।
गाई चाहिँ हामी चाहिँ बेलुकाको खाना खायौँ। ऊ चाहिँ मेरो जाँड मलिनु आएको थियो, एकदम हतारमा छ, बोलिसक्दा खाइसकेछ साथीहरू। गर्मी भएर अब चाहिँ भुइँमै बसेर खायौँ ल साथीहरू। करेन्ट चाउचाउ धेरै पछि खाएको, मलाई कति धेरै भएको थियो करेन्ट चाउचाउ नखाएको। गाई चाहिँ यस्तै छ, हाँस अब अलिकति। आयो। ह्याप्पी फुलपाती सेवा साथीहरू, नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई। अनि आज फुलपातीको दिन साथीहरू। अनि म चाहिँ अघि उठेर पूजा सकेँ। अनि त्यस पछाडि महत्त्वले घरमा यस्तो नि त साथीहरू, एक बान जाँड अनि अर्को यहाँ दुई बान जाँड पकाएर मैले चाहिँ सेलाइसकेँ साथीहरू। अनि पाक्दैछ यहाँ चाहिँ सुँगुर बाफ त सुँगुरको मासु पाक्दैछ साथीहरू। फुलपाती हाम्रो चाहिँ स्टार्ट भइसक्यो साथीहरू, हेर्दै गर्नुहोला। हेलो, मेरो देउरानीको चाहिँ जागिर खुलेछ यहाँ, यिनी चाहिँ कहाँ छ रहेछ। फुलपाती मासु लिन जानु पर्ने, मासु लिनु पनि यस्तो धेरै भिड छ कि। अनि यहाँ मेरो देउरानी चाहिँ मलाई यहाँ जाँड मलिदिन आएको छ। चारो काटौँ हेर नि, चारो पनि सबै सुकिरहेको छ, कुहिसक्यो होला। कतितिर पनि गर्नुपर्ने गाई छु। दसैँ अरे, दसैँ जस्तो पनि छैन जिन्दगीमा नि। कसले सपिङ गर्दाखेरि पनि आफ्नो पैसाले गरेको त के सपिङ गराइ भयो जस्तो भयो दसैँको भने जस्तै। आफ्नो पैसाले तिहार दसैँ मान्दा त दसैँ पनि आएको छैन जस्तो हुँदो रहेछ साथीहरू। यस्तै छ जिन्दगानी। हाई साथीहरू, मासु लिनु आज 4-5 चोटि जाँदा जाँदा बल्ल बल्ल मासु लिएर आएको, किनभने चारवटा राङ काटेर छ कि। अनि बिहानदेखि काट्नेहरू पनि कति धेरै बिजी बिजी भएर बल्ल बल्ल पालो साथीहरू। 3 बज्न आँटिसक्यो। अब चाहिँ म यो सेला बनाएर म चाहिँ बनाउनु पर्ने हुन्छ। अनि त्यस पछाडि सुकाउनु पर्ने साथीहरू। आज घाम गइगयो, अब आगोमा सेकाएर चाहिँ लाउनु पर्ने हुन्छ साथीहरू।
मासु लिएर आएपछि मैले चाहिँ खाजा बनाएँ साथीहरू, कफी बनाइदिएँ। अनि त्यस पछाडि मकै फुला बनाइदिएँ। त्यस पछाडि म बुवाले सेला बनाइदिँदै हुनुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ बुवाहरूले खाजा खानु भनेर मैले फेरि आफै सेला बनाउनु थालेँ साथीहरू, किनभने अलिकति सक्नु चाहिँ बाँकी थियो। अनि घरि पनि यस्तो धेरै थियो साथीहरू। मैले चाहिँ बाक्लो बाक्लो भएको चाहिँ अलिक पातलो बनाएँ साथीहरू। त्यस पछाडि मैले चाहिँ स्वाद अनुसारको नुन र बेसार लाएर घोलेँ। अनि त्यस पछाडि घाममा सुकाइदिनु पर्ने छ नि त साथीहरू, घाम पनि आज गइहाल्यो। मेरो चाहिँ यो चाहिँ 3 दिनको भ्लग है त साथीहरू, म चाहिँ बनाएको है त जोडेर।
हाई बेबी, के छ खबर?
हेलो, ठिकै छ, सन्चै छु, बाँचेकै छु।
सन्चै? के हो पोका खोल्दै हुनुहुन्छ त?
हामीलाई गिफ्ट ल्याइदिएको थिएँ मैले दसैँको उपहार।
के को गिफ्ट हो र? जहिले जहिले गिफ्ट, आफू चाहिँ बर्थडे गिफ्ट कति साल भइसक्यो गिफ्ट दिनु पाएको छैन।
दसैँको उपहार हो, दसैँको उपहार ल्याइदिएको मैले।
के ल्याइदिनु आया?
लिनुहोस् लिनुहोस्।
हाई गाइज, म चाहिँ यहाँ रक्सी पारेर फर्काइसकेँ। बेबीले चाहिँ गिफ्ट ल्याइदिनु भएको छ अरे, के ल्याइदिनु भएको छ थाहा छैन। म चाहिँ रुगा लगाइरहेको छु, बिहान रक्सी पारेको कस्तो धेरै भइरहेछ। के साह्रो माया पनि यस्तो गाई चाहिँ बेबीको गिफ्ट हेर्नु न दसैँमा चिम्टी मेरो अस्तिको टेकेर भाँचेको त फेरि ल्याइदिनु भएछ। योसँग 3-4वटा भइसक्यो। आमा के साह्रो माया गरेको होइन। अलिक चुरा कस्तो राम्रो। अस्ति अनि उमै ल्याइदिनु भएको थियो त नि हो साउनमा चाहिँ।
के हो त अनि, लाउनु न अनि।
आमा यत्तिको माया गर्नु
कस्तो राम्रो लाग्यो अनि ल्याइदिएको हेर्नु न।
मन परेको चाहिँ जहिले ल्याइदिइहाल्नु।
अँ,
यस्तो माया गरेर नन्द चाहिँ गाई चाहिँ।
तर यो एउटा एउटा लाउँदा पनि हुँदो रहेछ भाउजू।
कस्तो राम्रो हौ। माया भन्ने चिज यस्तै साथीहरू
लगाइहाल्नु न एउटा।
होइन। यो के भन्छ, रक्सी पार्दाखेरि उयो हुन्छ। ए कहाँ लाउनु काममा, घरमा बस्दा यति राम्रो चुरा चाहिँ
एउटा लाउँदा के हुँदैन हौ,
नै। कस्तो रुगाले मेरो सिगान चुइरहेछ।
रुन्ची भाउजू।
हाई साथीहरू, हेर्नु यति राम्रो चुरा, तर हात चाहिँ कालो भएर यो रक्सी पारेकोले कति धेरै डढेको छु क्या फेरि म। अनि मेरो चिम्टे भाँचिरहेको थियो अस्ति मेरै ज्यानले टेकेर। मेरो हात र चुरा चाहिँ एउटै कलर देख्यो, किनभने मैले अलिक डढेको छु साथीहरू, दिने रक्सी पार्ने भएछ। हाई साथीहरू, thank you darling, यति राम्रो गिफ्ट ल्याइदिनु भएकोमा। जहिले गिफ्ट ल्याइदिनुहुन्छ, म चाहिँ विदेश गएर कमाएर ल।
हेलो साथीहरू, हेर्नु न भाउजूले एकैछिनमा खाजा यस्तो मिठो बनाउनु भएको छ कि यस्तो दामी छ। हेर्नु न साथीहरू, भाउजूले मलाई खाजा बनाइदिनु भएको अरे, खाजा। वाउ।
हामी चाहिँ लाग्यौँ बेबीको घर। मेरो देउरानी आएको थियो नि त साथीहरू, उसलाई पनि गिफ्ट ल्याइदिएको थियो। उसलाई पनि गिफ्ट कहिले छुट्याउँदैन नि त। अनि उसलाई चाहिँ तर भनेको थिइनँ, अनि सरप्राइज भनेर नै हामी मलाई लिएर आउने भाउजू भनेको थिएँ। मैले चाहिँ लगेर गएको नि त साथीहरू। उसको चाहिँ बेबीहरूको चाहिँ नयाँ घर सरेर सामान लथालिङ्गै भइरहेछ साथी।
बेबीको घर चाहिँ यस्तो राम्रो छ कि यस मेरो बेबीको चाहिँ यस्तै अब यो घर सफा गरिसक्यो ढुक्क हुन्छ नयाँ बेडमा
सुरुचोटि सफा गर्न चाहिँ लास्टै गाह्रो।
मेरो पनि हेर्ने
गएर। यो झोला कतिमा किन्नुभएको?
1000 रुपियाँमा।
1000 रुपियाँ कस्तो राम्रो नि।
भन्ने मेरो बेबी हाम्रो सुन्ताले मैले पनि बुन्नु लगाएको छु। दसैँ सबैलाई दसैँ लाग्यो, मलाई मात्रै आँखा चिम गरेर सरप्राइज छ नि, सरप्राइज सरप्राइज छ नि।
तपाईँको आँखा चिम गर्नु भाउजू। सरप्राइज तपाईँलाई नयाँ बेड चिम गर्नु न, यो तपाईँलाई
हेर न आँखा हेरेको यो मान्छे सरप्राइज भनेको। दसैँ भाग थाहा पायो अब म हाँस अब निस्के हाँस फुसुक्कै पाद।
हेर्नु खोलेर हेर्नु त। मेरो चाहिँ यस्तो
Oh my God,
आफूले चाहिँ दिनु केही छैन।
म त झन् कति भइसकिसक्यो।
जेनिका
हामी यस्तो त हामी गरिब भाउजूहरू नि त, पछि दिनुपर्छ बिहेमा दाइजो एउटा एउटा एउटा
भाउजू, यो मन पर्यो?
राम्रो छ है।
एउटा हड्डीको थाल
लाउनु तपाईँ, लाउनु तपाईँ, लाउनु
लाउनु नि अनि तपाईँको लागि होला नि लाउनु।
लगाऊ न लगाऊ बेबी।
हेलो गाइस,
गाई यस्तोहरू भन्छ क्या नन्द भनेको चाहिँ।
हेर्नु, लाउनु तपाईँलाई।
अरे
मैले चाहिँ यो लिएको कुर्ता सफा गर्नुको लागि।
लाज हुन्छ नि त अनि।
के को लाज हौ यो।
मेरो कुर्ता देखाएँ मैले, देखाएको छैन नि।
हेरौँ अब नयाँ लुगा, दसैँको लुगा आयो, दसैँको सबैको कलर मात्रै फाल्टो रहेछ नि त नि,
हेरौँ न ल अन्त एउटै रहेछ नि,
कस्तो छ हेर्नु त।
राम्रो छ त।
राम्रो छ है।
वा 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 दसैँ लगाइसक्यो यता।
अनि यता तेर्सिनु लाग्छ मेरो लाउने कि
सबैले लुगा किन्दा त मलाई पनि पो रहर लाग्यो त नि।
तर साबुनसँग छिर्छ होला हौ।
पस्दैन जस्तो लाग्नु पर्यो।
छिर्छ।
मेरो हात त कस्तो अल्टो रहेछ क्या फेरि, यस्तोमा ठुलो छ, यस्तोमा सानो।
सानो।